Morning, Happy New Year. This is your host JP Mandal from NRN Neta Chowk. आज हाम्रो बिचमा हुनुहुन्छ मेरा परम मित्र, long time from Askal era, Mr. Anand Khanal. He is a former NTA senior director and right now he contributes in technology sector from all the way from Kathmandu. Welcome to the my today's show. Anand, how are you doing? के छ हालचाल?
Namaste, namaste. Thank you. Thank you for inviting me, having me in your very popular JP Mandal show, the podcast.
Awesome, awesome. I'm very excited. I'm very delighted. The new year I'm starting with such a old friend. So basically now there is a Gen Z change, Gen Z government in Nepal. So how are you feeling? Do you feel the changes is going towards the right direction? What's your assessment?
Yes. There is, yes. There
Yeah, your voice is cracking.
भनेको थियो बाचापत्र अनुसार 15 मेम्बर क्याबिनेटले ओथ शपथ ग्रहण गर्नु भनेको सम्भवतः नेपालको इतिहासमा दुर्लभै घटना होला होइन। एकदम चरण चरणमा चाहिँ क्याबिनेट एक्सपान्सन हुने अनि पहिलो दिनमै मन्त्री परिषदको बैठकले 100 बुँदे शासकीय सुधार गभर्नेन्स रिफर्म एक्टिभिटीको लिस्ट जारी गर्यो, स्वीकृत गर्यो र अर्को दिन जारी गर्यो। र त्यो पुरै चाहिँ त्यसमा गभर्नेन्स रिफर्म गर्नको लागि डिजिटल इन्टरभेन्सनलाई पहिलो चाहिँ साधनको रूपमा, प्रमुख साधनको रूपमा त्यसमा आएको छ होइन। अब कति बुँदाहरू डाइरेक्टली डिजिटल इन्टरभेन्सनसँगै रिलेटेड छन् भने कति बुँदाहरू डिजिटल इन्टरभेन्सन मार्फत गर्न सकिने तर डिजिटल नाम समावेश नभएका बुँदाहरू छन्। र अलमोस्ट अल 100 पोइन्ट्समै चाहिँ हेर्ने हो भने डिजिटल इन्टरभेन्सन चाहिँ जरुरी हुन्छ। त्यस हुनाले अब सुशासन जुन हामी गुड गभर्नेन्स भनिरहेछौँ, त्यो सुशासनको लागि डिजिटलको प्रयोग नै एउटा मात्र विकल्प हो है। डिजिटल भइसकेपछि फेसलेस भयो, पेपरलेस भयो होइन, सबै लगहरू हुने भयो, त्यो कसले कति दिन किन राख्यो है, त्यो कुराहरू हुने भयो। त्यस हुनाले every process is very transparent होइन। भोलि इन्भेस्टिगेसन गर्नु पर्यो भने त्यो सबै रेकर्डहरू हुने भयो, किन मान्छेले राख्यो त, किन फाइल लुकायो भन्ने कुराहरू यो डिजिटल लगहरूले गर्दाखेरि त्यो हुन्छ। र अर्को कुरा, यसलाई अझै पनि हामी कम्प्लिटली डिजिटलमा जानलाई त समय लाग्छ। त्यस हुनाले एउटा हाइब्रिड पेपर प्लस डिजिटलमै जानुपर्ने स्थिति भएको ठाउँमा अहिले सरकारले अर्को चाहिँ क्रान्ति भन्दाखेरि आफ्नो टेबलमा कुनै फाइल पेन्डिङ मलाई लाग्छ हरेक अफिसमा फाइलका चाहिँ जसले निर्णय गर्ने हो त्यो तहमा फाइलको ढुङ्गुरहरू आइरहेको होलान्। अहिलेसम्म त्यत्तिकै घर्रामा थन्क्याएका, दराजमा थन्क्याएका फाइलहरू कर्मचारीहरू झिक्दै होलान् होइन। त्यस हुनाले अब यो खालको जवाफदेहिता खोजिएको छ। तथापि हाम्रो ब्युरोक्रेसी त स्टिल ब्युरोक्रेसीको क्यारेक्टर नै के हो भन्दाखेरि अलिकति टाइम लिने, लेथार्जिक होइन, रेजिस्टेन्स टु चेन्ज, त्यस्तो खालको हो नि त ब्युरोक्रेसी भने त। अनि हरेक चिजहरूलाई कानुन प्रक्रिया होइन मिल्दैन भनिदिने खालको चाहिँ एटिट्युड भएको ब्युरोक्रेसीबाट अब सरकारले जुन स्पिड, जुन गतिमा काम गर्न खोजिरहेछ, अब त्यो काम लिन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। अर्को एट the same times अब महत्त्वपूर्ण सरकारले नियुक्ति गरेकाहरूलाई पनि यो नयाँ चेन्ज अनुसार हामी नयाँ मान्छेहरूलाई कम्पिटेन्सको आधारमा नियुक्ति गर्छौँ, त्यस हुनाले मार्ग प्रशस्त गरिदिनु भनेर संसदबाटै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले आह्वान गर्नुभएको छ। अब कतिले त्यसलाई मान्छन् होइन, अब भोलि कसरी सरकारले त्यसलाई हेर्छ, अब अहिलेसम्म खासै त्यसको प्रतिक्रिया आएको छैन। त्यसले गर्दाखेरि चेन्ज is inevitable. हामीले त्यो रिफर्म देख्ने गरेरै हुन्छ। त्यसमा हामीले शङ्का गर्ने ठाउँ नै छैन। The intent of the government is very clean, एकदम क्लियर छ। तर त्यसलाई एक्जिक्युसनमा अलिकति अब रेजिस्टेन्स होइन, अलिकति मेच्योरिटी कम हुनसक्छ होइन। अनि कतिपय चिजहरू जुन ढङ्गले हामी गरिरहेको थियौँ त्यो ढङ्गले गरेर नहुने कुराहरू छन्, त्यसलाई परिवर्तन गर्नलाई समय लाग्ला होइन। सरकारले यसलाई अब मलाई के लाग्छ भन्दाखेरि सरकारले जे गर्न चाहन्छ त्यो एउटा कानुन बनाएर कानुन मुताबिक गर्यो भने चाहिँ त्यो दिगो हुन्छ, सस्टेनेबल हुन्छ, इन्स्टिट्युसनलाइज हुन्छ, तर हुन्छ हुन्छ। You'll see the change, there will be reforms.
Okay, thank you for giving this यसको ब्याकग्राउन्ड। अब यही ब्याकग्राउन्डमा so I feel that this is a unique opportunity नेपालको हिस्ट्रीमा, because पहिलोचोटि you're engineer, I'm engineer, and it is हाम्रो लाइफ टाइममा एउटा इन्जिनियर एउटा प्राइम मिनिस्टर भएको छ CEO of Nepal, र यो चाहिँ चेन्ज भएको छ because of the social media ban. त्यसले गर्दाखेरि जेनजीहरूलाई ततायो, त्यसले आन्दोलन भयो र अहिले नयाँ गभर्मेन्ट आयो। अब अहिलेको च्यालेन्ज हेर्दाखेरि जुन गभर्मेन्टले एकदम लफ्टी गोल $100 बिलियन पुर्याउने कुरा गरेको छ र त्यसलाई चाहिँ डेटाबाट र डेटा सेन्टरबाट र आइटीबाट गर्ने हो। So because you are being insider of the technology in Nepal, so what you see this achievable plan or is it very challenging?
होइन, यत्तिकै अब त्यत्रो पार्टी, त्यत्रो विद्वानहरू भएको पार्टीहरूले बनाएको घोषणापत्र यत्तिकै बाचापत्र त्यत्तिकै हावादारी त हुँदैन होइन। केही होमवर्क भएर एभिडेन्स बेस्ड नै होला भन्ने अनुमान गर्न सकिन्छ। त्यो जुन सिग्नल छ, जस्तो भनौँ 2022मा जुन एउटा प्रतिवेदन आयो, त्यसले 515 मिलियन डलरको IT export भएको, IT service export भएको भन्ने निकालेको थियो भने 25को एन्डमा आएर हामी हन्ड्रेड के अरे $1 बिलियन पुगेको भन्ने आइसक्यो। भनेपछि 3 वर्षमै त्यति धेरै फड्को मारिसक्दाखेरि अब 30 billion IT export in 10 years is doable भन्ने नै हो। अब $100 बिलियनको इकोनोमी बनाउने भनेको पनि अलिकति इकोनोमिक ग्रोथलाई स्टेबिलाइज, अब सरकार अस्थिर भएको कारणले इकोनोमीमा असर गरेको थियो। सरकार अस्थिर हुने भनेको मतलब के हो भन्दाखेरि the policy, legal, regulatory framework unstable हुने हो। That leads to less confidence on the investor क्या। अब अहिले यो सरकार 5 वर्ष टिक्छ, एउटै पार्टीको सरकार हो, एक मना छ, अलमोस्ट दुई तिहाईको सरकार छ भनिसकेपछि यसको पोलिसी, लिगल, रेगुलेटरी स्टेबिलिटी हुन्छ भन्ने कुरामा चाहिँ लगानीकर्ता ढुक्क हुने अवस्था छ होइन। त्यसले गर्दाखेरि के भयो त भने अब त्यो प्राइभेट सेक्टरको पनि इन्भेस्टमेन्ट हुने, सरकारले करप्सन कन्ट्रोल गर्ने, गुड गभर्नेन्स लागू गर्ने, यसलाई अलिकति गभर्मेन्टको चाहिँ रिडन्डेन्ट अर्गनाइजेसन्सहरू, इम्प्लोइजहरूलाई बिस्तारै विस्थापित गर्दै जाने होइन, कहाँ मर्ज गर्नुपर्छ, कहाँ हटाउनुपर्छ, त्यो लाइनमा जाँदाखेरि it is very likely that we can त्यो टार्गेट मिट हुन्छ।
Awesome, awesome. So another question I have is regarding like a data center and the electricity production. So I see a lot of this media report that why to sell our extra electricity to India? We can just sell the data storage. How do you think is like because these things takes time and RSP government has just a 5-year term. Do you think is it realistic in their tenure to get this goal?
होइन, डेटा सेन्टर, क्लाउड सर्भिसेसहरू नेपालमा इस्टाब्लिस अब प्राइभेट सेक्टरले राम्रै गरिरहेको छ होइन। गभर्मेन्टको पनि आफ्नो चाहिँ डेटा सेन्टर छ। त्यस हुनाले यो तिम्रो जुन तिमीले यस्तो सुनिन्छ भन्ने जुन छ नि, अब दुईवटा कारण छ। एउटा चाहिँ ग्रिन एनर्जीको हिसाबले नेपाल is very rich भन्ने हो र अहिले जुन प्राइभेट सेक्टरले इलेक्ट्रिसिटी प्रोडक्सन गरिरहेको छ, अब त्यो निकै नै नेपालको अहिलेको करेन्ट कन्सम्सनभन्दा बढी चाहिँ प्रड्युस हुन्छ भन्ने हो, होइन? त्यसले गर्दाखेरि त्यो किन त्यो र इलेक्ट्रिसिटी बेच्ने, त्यसबाट त हामी अब एआई रेडी डेटा सेन्टरहरू हुनसक्छ, होइन? जहाँ इलेक्ट्रिसिटीको प्रोडक्सन हुन्छ त्यहीँनिर डेटा सेन्टर हुँदाखेरि इलेक्ट्रिसिटी पनि 24/7 जुन kind of reliability is required त्यो हुन्छ। अब इन्डियासँग जुन फाइबरको कनेक्टिभिटी छ है, त्यो कनेक्टिभिटीको कारणले गर्दाखेरि पनि त्यो लेटेन्सी ब्यान्डविथ जति पनि पाइन सकिन्छ भन्ने आधारहरूमा गर्दाखेरि र यो सरकार स्टेबल छ यसले र प्रो डिजिटल छ, प्रो युथ छ है। अब एकदमै अब 36 वर्षको प्राइम मिनिस्टर भनिसकेपछि त्यसले त्यो एउटा सिग्नल दिन्छ कि प्रो डिजिटल। तिमीले ब्याकग्राउन्डमा भन्यौ अब जेनजी मुभमेन्टको ट्रिगर नै सोसियल मिडिया ब्यान थियो भनेर होइन, त्यो ट्रिगर थियो। अब तर जेनजीहरूले सुशासनको लागि, करप्सनको एन्ड गर्नको लागि चाहिँ आन्दोलन गरेका थिए। त्यसले यो ब्यानले यसलाई ट्रिगर गर्यो होइन, यो मतलब डिजिटल राइट्स नै सरकारले हनन गर्यो भन्ने हिसाबले गएको हो नि त। त्यसले गर्दाखेरि अब if there is a right environment इन्भेस्टमेन्टको लागि, यदि if we can convince, त्यस्तो हाइपर स्केलरहरू नेपालमा आउन सक्छ, यहाँको लोकल इन्भेस्टरहरूले पनि पैसा लगाउन सक्छ र इलेक्ट्रिसिटी कन्सम्सन गर्ने, अब जस्तो भनौँ न बिटकोइनको माइनिङ यहीँ गर्ने जस्तो भुटानले गरिरहेको छ होइन, त्यो गर्ने।
Right.
अब AI is a very compute intensive, power intensive infrastructure हो नि त, त्यो कुराहरू यहाँ गर्ने, त्यसरी अलिकति वेल प्लान्ड होइन तरिकाले चाहिँ हामीले विश्वास दिलाउन सक्यौँ भने प्रपर खालको डेटा गभर्नेन्स, लिगल फ्रेमवर्क होइन, डेटा प्रोटेक्सन फ्रेमवर्कहरू भयो which is attractive to the hyper scalers है, गुगल जस्तो, मेटा जस्तो होइन, एडब्लुएस जस्तो सबैलाई त्यो त्यस्तो खालको भयो भने अब Nepal could be destination for them.
Because you are saying that data cost in like electricity cost in Nepal will be lower, त्यसले गर्दाखेरि big in stakeholders can come to Nepal instead of going to just say in India.
होइन, electricity Cost पनि लोवरै हुन्छ अरू। अब जस्तो हाम्रो ग्रिन एनर्जी हो नि त होइन, हाइड्रो पावर हो है, त्यो प्रोडक्सन कस्ट पनि लो नै हुन्छ, यो टोटल्ली ग्रिन हुने भयो। र यदि स्टेबिलिटी दिने र अलिकति कन्भिन्स गर्न सक्ने हो भने इन्भेस्टमेन्ट सिक्योरिटीको दिने, अब त्यो डेटा प्रोटेक्सन फ्रेमवर्क पनि उनीहरूलाई सुइटेबल हुने खालको बनाउन सक्यो भने it's very likely they can be invited.
Okay, so another question I have regarding this right now, the fintech, especially you see in India, you go to a smaller village, even at the pan dukan र त्यो किराना दोकानमा they use these like barcode to pay the things. So do you think that is right now with the नेपालको telecom infrastructure, Wi-Fi bandwidth र यो नेपालमा चाहिँ एकदम लो लेभलमा स्मल एसएमई, स्मल बिजनेस लेभलमा यो खल्तीबाट होस् अथवा ई सेवाबाट होस्, यो डिजिटल करेन्सी क्यासलेस सोसाइटी बनाउन कतिको च्यालेन्ज छ अहिलेको सरकारलाई?
होइन, यो one of the area where Nepal has significantly progressed is on यो डिजिटल पेमेन्टको फ्रन्टमा एकदमै राम्रो प्रोग्रेस छ होइन। अब अहिले धेरैले अब सानसानो पसल, पान पसलहरूले पनि क्युआर कोड राखिदिएको छ होइन। त्यस हुनाले इट्स तिमीले इन्डियामा जे छ भन्यौ नि त्यो नेपालमा पनि छ कि। त्यो हुनाले अब त्यसलाई अलिकति स्केलिङ गर्नुपर्छ, तर it is there. त्यो हुनाले यो समस्या होइन, यो चाहिँ समस्या होइन है। अब सरकारले बिस्तारै अब ब्याङ्किङ च्यानलबाट कारोबार गर्ने कुराहरू ल्याइरहेको छ होइन।
क्यासलेसतिर जानुपर्छ भन्ने, सरकारी चाहिँ पैसा पनि त्यो क्यासमा नतिरिकन अब इलेक्ट्रोनिक मिन्सबाट तिर्ने भन्ने कुराहरू आइरहेको छ। त्यसले गर्दाखेरि यो चाहिँ एकदमै अगाडि बढ्छ। र अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि मान्छेहरूलाई इन्सेन्टिभ भइरहेछ कि अब if you pay digitally यदि 10% चाहिँ यो किन्दाखेरि 10% तिमीलाई छुट भन्दैछ भन्यो भने, अब भनौँ न मैले 1000 रुपियाँको चाहिँ तरकारी किनेँ, अब मैले त्यो क्युआर कोडबाट तिरेँ भने 10% छुट पाउने, नत्र भए नपाउने भनिसकेपछि त भोलि त्यहाँ किन्न जाने मान्छेले त त्यो स्वाभाविक रूपले क्युआर खोज्छ नि त। 100 रुपियाँ भने त सिग्निफिकेन्ट पैसा हो त्यहाँ, होइन? त्यसले गर्दाखेरि there are the payments are incentivized by the merchants के, उनीहरूले त्यसरी चाहिँ गरिरहेछ कि, त्यसले गर्दाखेरि यो it's doable.
So you see that like यो डिजिटल रुपिज, जस्तै कि राष्ट्र ब्याङ्कको त्यो नोट सर्कुलेसनमा ल्याउनुभन्दा maybe do think in the future, just like अब धेरैवटा कन्ट्रीहरूमा अहिले डिजिटल करेन्सी ल्याउने राष्ट्र ब्याङ्कहरूले गरिरहेछ, त्यहाँको नेसनल राष्ट्र ब्याङ्कले। सो नेपालमा यो डिजिटल रुपिजको कन्सेप्टलाई कतिको सम्भावना छ?
हो, नेपालमा पनि अहिले अध्ययन गरिरहेको छ, नेपाल राष्ट्र ब्याङ्कले डिजिटल करेन्सीको अध्ययन गरिरहेको छ। अब त्यहाँ छुट्टै चाहिँ स्पेसल युनिटले त्यसको अध्ययन गरिरहेको छ, होइन? त्यस हुनाले अब त्यो अध्ययनले के देखाउँछ, how feasible it is in a country like ours, अनि त्यसको आधारमा राष्ट्र ब्याङ्कले उचित निर्णय लिन्छ।
अब अर्को लास्ट दुईवटा क्वेसन, मेरो एउटा क्वेसन के छ भने जुन अहिले नेपालमा धेरै हल्ला भइरहेछ कि अर्को अहिले जुन श्रम संस्कृति पार्टीले पनि यो अमेरिकन प्रोजेक्टको जुन अस्ति आएको थियो त्यसको चाहिँ फन्ड लिनु हुँदैन, जबकि नेपाललाई म हेर्दाखेरि म भन्छु कि नेपाललाई चाहिएको इन्भेस्टमेन्ट, ट्रान्समिसन अनि त्यसपछि ट्रान्सपोर्टेसन अनि तपाईँ यो इलेक्ट्रिसिटी प्रडक्सन। अब जुन युएस गभर्मेन्टको नेपाललाई त्यो हेल्प गर्ने प्लान छ, so do think, I mean, that should continue, we should approach more countries to get the investment, foreign direct investment in Nepal? What's your thought on that, infrastructure investment wise?
होइन, त्यही त, सरकारले मात्रै इन्भेस्टमेन्ट गर्न सक्दैन, होइन? त्यही भएर पब्लिक प्राइभेट पार्टनरसिपको कुराहरू आएको हो। अब लोकल जुन domestic investment is not enough in big capital intensive प्रोजेक्ट्सहरू, त्यसको लागि एफडिआई पनि चाहिन्छ। अब नेपालले धेरै समयदेखि अब कन्ट्रिजहरूको सहयोग लिइरहेको छ, होइन? कुनै लोनमा छ, कुनै अब डोनेसनमा छ, होइन? त्यो हुनाले हामी साँच्चै गर्ने हो भने त सबैसँग कसरी लिन सकिन्छ त्यो एक्सप्लोर त गर्नै पर्छ नि। यत्तिकै त क्यापिटल उत्पादन हुँदैन, लगानी गरिसकेपछि मात्रै उत्पादन हुने हो, होइन? त्यो लगानी सुरुमा कहाँबाट आउँछ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। त्यस हुनाले मलाई लाग्छ I think the government should explore all possibilities, होइन? अब तर यसको चाहिँ प्रोडक्टिभिटी, यसको efficiency of investment is very important. कसैबाट लोन लिएको छ अथवा कसैबाट डोनेसन लिएको छ भने what percentage goes to the actual development project, that has to be seen. अब धेरै जस्तो पैसा फेरि बाहिरै जाने हो भने त्यस्तो कुराहरूमा लिनुभन्दा अलिकति efficient utilization of the resources, त्यो चाहे त्यो लोन होस् चाहे डोनेसन होस्, what ever, त्यो चाहिँ जरुरी छ।
अब एउटा लास्ट क्वेसन, जस्तो कि अब एउटा कुरा मलाई अहिले चाहिँ कस्तो आउटडेटेड लागेको छ भने if you see that like government doesn't have a business to be in a government or in the business. So you see that government जहाँको होस्, अमेरिकाको होस्, युकेको होस्, नेपालको होस्, इन्डियाको होस्, they are always behind the industry, private sector. र अहिले नेपालमा चाहिँ नयाँ गभर्मेन्टले पुरानो सरकारहरूले बन्द गरेको नन प्रफिटेबल भएर चलाउन नसकेको इन्डस्ट्रीलाई अब जनकपुर कारखानादेखि लिएर हेटौडा सिमेन्टदेखि लिएर यो डिफ्रेन्ट डिफ्रेन्ट इन्डस्ट्रीलाई गभर्मेन्टले इन्भेस्ट गरेर, जुन गभर्मेन्ट पहिले नै आफै इनएफिसियन्ट छैन, त्यसले चाहिँ त सर्भाइभ गरेर त्यसलाई प्रफिटेबल बनाउन सक्छ? Just waste of money. Why not like encourage, just do let the private sector run those business and government should facilitate the infrastructure and collect the tax? What's your thought on this?
यस्तो हुन्छ, अब ले पनि चाहिँ सरकारले अल्टरनेटिभ सरकारसँग छैन भन्यो भने प्राइभेटले मात्रै पनि त्यो जुन खालको इक्विटेबल डिस्ट्रिब्युसन अफ रिसोर्सेस हो त्यो चाहिँ गर्न सक्दैन, मार्केट चाहिँ फेल हुँदो रहेछ भन्ने कुराहरू हामीले हिस्ट्रीबाट थाहा पाउँछौँ होइन। त्यस्तो बेलामा if the private sector fails or doesn't deliver as desired भनेपछि what alternative the government has? रातारात त बन्दैन। त्यस हुनाले की सेक्टरहरूमा सरकारको उपस्थिति हुनुपर्छ भन्ने पनि एउटा चाहिँ स्कुल अफ थट छ कि। त्यसले गर्दाखेरि अब जस्तो यो सरकारले यो 100 बुँदेमै एउटा राखेको छ कि हाम्रो मेजर प्रोजेक्ट्सहरू यदि प्राइभेट सेक्टरले टाइममा डेलिभर गर्न सकेन भन्यो भने त्यो चाहिँ सरकारी कम्पनी, कन्स्ट्रक्सन कम्पनी मार्फत गर्ने र त्यो कम्पनी चाहिँ खडा गर्ने भनेर अहिले भनेको छ कि। भनेपछि प्रोभाइडेड कि प्राइभेट सेक्टरले डेलिभर गर्न सक्दैन तर हामीलाई त्यो गर्नु छ काम भनेपछि कसले गर्ने त? गभर्मेन्ट कम्पनी चाहियो भने अब त्यो गभर्मेन्ट कम्पनी कसरी रन हुन्छ? पहिलाको फेलियर किन भयो? हेभिली पोलिटिसाइज भयो होइन। पोलिटिसाइज मात्रै भएन, के भयो त त्यहाँ त्यो एपोइन्टमेन्ट्स चाहिँ यो करप्सनको चाहिँ सेन्टर भयो क्या। अलिकति राम्रो संस्था छ भने पनि त्यहाँ धेरै पैसा तिरेर जसले नियुक्ति गर्ने हो उसलाई पैसा दिने, अनि त्यहाँ गएर भ्रष्टाचार गरेर कमाउने। त एन्टी करप्सनवाला सरकार भयो होइन। अब उसलाई लाग्यो कि हामीले करप्सन कन्ट्रोल गर्छौँ, हामी कम्पिटेन्ट मान्छेलाई त्यसको लिडरसिपको जिम्मा दिन्छौँ होइन, हामी एफिसियन्ट एन्ड इफेक्टिभ चाहिँ अपरेसन गर्छौँ, रिसोर्सेसहरूको चाहिँ एकदम म्याक्सिमाइज गर्छौँ युटिलाइजेसन भनेर सरकारमा त्यो कन्फिडेन्स छ भने it is very likely that government companies can also deliver. Ultimately त मान्छे त त्यही हो नि डेलिभर गर्ने त होइन, whether it is in the government or the private sector. तर गभर्मेन्ट सेक्टरको के हुन्छ भन्दाखेरि the political leadership has to respond to the people. मान्छेको एसपिरेसनलाई पुरा गर्ने जिम्मा त राजनीति गर्नेको हो, सरकारको हो होइन। अब सरकारले गर्न सकेन भने फेरि सरकारको अर्को 5 वर्षपछि त खैरियत छैन पार्टीको पनि। त्यसले गर्दाखेरि they have no alternative. उनीहरूले कुनै पनि हालतमा यदि प्राइभेट सेक्टरले डेलिभर गर्न सकेन भने हामी डेलिभर गर्छौँ, हामी तयार हुन्छौँ भनेर त्यस्तो कम्पनी खोल्ने अवधारणा पनि ल्याएको हुनसक्छ। अब यो मेरो त्यति धेरै एक्सपर्टिजको विषय भएन, तर मैले अब हामीले मास्टर इन पब्लिक एडमिनिस्ट्रेसनमा यो पढ्दाखेरि मेरो अनुभवले त्यही भन्छ कि अहिलेसम्म चाहिँ घाटामा धेरै संस्था छन्, तर त्यसको कारण खोतलेर हेऱ्यो भने इफ हामी त्यो कजमा गएर एड्रेस गऱ्यौँ भने त कम्पनी त राम्रो काम गर्न सक्छ नि त।
Okay, great. So the final, the bonus question. So अहिले हामी गफ गर्दाखेरि आज आरएसपीको जुन ब्रान्डिङ छ, be online not in line, अब त्यो सिस्टम अहिले जुन ई डेलिभरी र टेक्नोलोजी, यो आइटीको कुराहरू नेपालमा अपर्च्युनिटी धेरै आउँदैछ। Do you think because you are being in Nepal, we are overseas, it is a right golden time for NRNs to bring their money and bring their brain to make money in Nepal and also contribute towards the job creation? Do you think it's the right time to NRNs to come back?
Yes, it's the right time. अब योभन्दा उपयुक्त समय त मलाई लाग्दैन कहिले हुन्छ, किन भन्दाखेरि अब यो सरकारले डेलिभर नगर्नुको योसँग विकल्पै छैन होइन। It is not a government as usual. यो सामान्य परिस्थितिबाट आवधिक चुनाव भएर होइन, त्यो इस्ट्याब्लिस पोलिटिकल चाहिँ कल्चरबाट आएको सरकार होइन नि त। यो त एउटा विशिष्ट परिस्थितिमा मान्छेहरूले अहिले त एकदमै ल एउटा परिवर्तनकामी पार्टी हो भनेर जस्तो 64 सालमा माओवादीले पनि त्यस्तै प्रचण्ड चाहिँ एउटा उभार ल्याएको थियो होइन, तर कालान्तरमा के भयो त त्यो पार्टी चाहिँ यस्तैमा फस्यो।
गर्ने अल्टरनेटिभ पार्टी नै नभएको अवस्थामा यो अल्टरनेटिभ फोर्सले पायो। अब 5 वर्षपछि यो पनि पुरानो हुन्छ कि if the people are not happy with their performance, फेरि के हुने भयो त? अब पुरानै अवस्थामा जान्छ। त्यस हुनाले 5 वर्षको टाइमलाई हामीले एकदम एग्रेसिभली युटिलाइज गर्नुपर्छ। This NRNs can do that.
Awesome. Thank you for your time and thank you for your insight. And we look forward to talking to you again near future.
नमस्ते, नमस्ते। Thank you, Thank you JP.
Awesome.